रेडियो पावर, घटना विषयको सशक्त संवाद।
गोपीलाल न्यौपाने, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला चाहिँ निकटको चर्चित र बडो उथलपुथल होला कि जस्तो लागिरहेको विषयबाट सुरु गर्छु। केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको भेटवार्ता निकै ठुलो उथलपुथल राजनीतिक बजारमा आउँदैछ भनिन्छ नि, यसका प्रति तपाईँको टिप्पणी यो के हुन लाग्यो, यहाँबाट सुरु गर्छु।
हजुर, होइन, राजनीतिक दलका नेताहरू भेटघाट गर्नु सामान्य नै हो, तर हामी कहाँ पटक पटक होइन भेटै पछि सरकार बदल्ने होइन अलायन्सहरू बदलिने भएको हुनाले यो एउटा ठुलो शङ्काको घेरामा आउनु स्वाभाविकै हो। र यहाँलाई यहाँ मार्फत म एउटा कुरो आम नागरिकलाई के निवेदन गरौँ भने, चाहे त्यो नेकपा एमाले र माओवादीको सरकार होस् वा माओवादी र काङ्ग्रेसको सरकार होस् वा एमाले र काङ्ग्रेसको सरकार बनोस्, देशले खोजेको र देशका आजका समस्या जे जति हामी भोगिरहेका छौँ त्यो समस्या यथास्थितिमा रहन्छन् या कुनै परिवर्तन आउँदैन र पावर रिलेसनमा पनि खास फरक आउँदैन। तसर्थ यसलाई धेरै मैले उत्साहका साथ पिपुलले केही पाइहाल्छन् कि होइन, पावर रिलेसनमा कोही परिवर्तन आइहाल्छ कि, त्यस्तो मलाई लाग्दैन।
अब त्यो लाग्ने नलाग्ने त्यसको इम्प्याक्टबाट म अहिले एकछिनमा आउँछु। त्योभन्दा अगाडि यो भेट चाहिँ जम्मा सामान्य हो या अलिक असामान्य हो, यो के हुन लाग्यो भन्ने जो कौतूहलता छ नि मान्छेलाई, तपाईँलाई के लाग्छ?
हजुर,
राजनीतिलाई तपाईँ निकटबाट बुझ्नुहुन्छ।
यो सामान्य चाहिँ होइन, किनभने जब राजनीतिक दलका शीर्षस्थ तहका मान्छेहरूमा राज्य स्तरबाट केही असामान्य अवस्था सिर्जना हुने स्थिति उहाँहरूले आकलन गर्नुहुन्छ, त्यसपछि दुई तिनजना बसेर छलफल गरेर त्यसलाई सल्टाउनुहुन्छ।
हजुर,
यो विगतदेखिकै अभ्यास हो। अहिले केही समस्याहरू जस्तै अब आर्जोजीको विषयमा केही सवालहरू उठेका छन् होइन, तपाईँको नेकपा एमालेका उपाध्यक्षका छोरा पक्रिएका छन्, यी केही राजनीतिक स्थितिहरू केही छन् जसले केही बदलाव केही सङ्केत उहाँहरूले पाएको हुनसक्छ कि राज्य कसरी अगाडि बढ्दैछ, यस्तो अवस्थामा यसलाई फ्री छोड्ने हो भने यो कहाँनिर पुग्ने हो, त्यसैले यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सल्लाह सरसल्लाह भएको हुनसक्छ जस्तो मलाई लाग्छ।
त्यो सल्लाहले सरकार अदल बदलकै रूप लिन सक्छ, तपाईँको आशंका यो हो? सिधा भन्दा जोगाउनु पर्यो त आफ्नै सरकार हुनु पर्यो फेरि।
यसले सरकार अदल एकदमै यो सरकार अदल बदल चाहिँ सामान्य कुरो हो यहाँ हामी कहाँ, किनकि यो 3 वर्ष केही समय भयो होइन प्रचण्डजी प्रधानमन्त्री भएको।
होइन, हाम्रा लागि सामान्य, तर जो पद खाएर बसेको छ नि, जो प्रधानमन्त्री अथवा मन्त्रीहरू, तिनका लागि त असामान्य हुन्छ नि त फेरि, त्यसकारण सोधेको।
एक्ज्याक्टली, अब केही केही मान्छेहरूको पद जान्छ तर पावर रिलेसनमा कुनै परिवर्तन आउँदैन।
ती पद जान लागेकाहरूको ढ्याङ्ग्रो बज्नु जरुरी छ कि छैन त यो बेला? यो ढ्याङ्ग्रो बढ्ने विषय हो ती पद ओगटेर बसेकाहरूका लागि चाहिँ।
पद ओगटेर बसेकालाई स्वत हो, किनकि सत्ता भएपछि यहाँ सबै चिज प्राप्त हुन्छ, सत्ता भएन भने केही प्राप्त हुँदैन, त्यो गाह्रो छ। त्यसैले सत्ता छोड्नु पर्दाखेरिको पीड उहाँहरूलाई पर्ने स्वाभाविकै हो। तर सरकार परिवर्तन हुँदाखेरि र पावर रिलेसनमा केही चेन्ज आउँदा अथवा इकोनोमिक रिलेसनमा केही परिवर्तन, प्रोडक्सनमा केही परिवर्तन, इम्प्लोइमेन्टमा केही परिवर्तन, इन्फ्लेसन कन्ट्रोलमा केही परिवर्तन, यस्तो चाहिँ मैले काहीँ पनि कुनै इन्डिकेसन देखेको छैन। त्यसैले जनता उत्साही हुनुपर्ने अथवा यसमा ठुलो हाइलाइट गर्नुपर्ने मैले त्यस्तो विषय देखेको छैन।
ओके डाक्टर साहब, त्यसमा यो सरकार अदल बदलको कुनै पूर्व सङ्केत हो भने यसले कति टाइम लिन सक्ला, यो तातिन कति समय लाग्छ पिँध?
यसको लागि केही समय हामीले अझ पर्खिनुपर्ने हुन्छ, किनभने सरकार हिजो अस्ति मात्रै धेरै समय भएको छैन, 2-3 महिना 4 महिना कति भयो यो सरकार फेरि बदलिएको, अलिकति मेच्योरिटी त हुन लाग्छ। तर समस्या के को हो भने जति समस्याहरू पेचिलो रूपमा अगाडि बढ्छन् होइन, जस्तै अब विभिन्न अब उपाध्यक्षजीको छोराको स्थिति के हुने हो होइन, देउबाजीको श्रीमतीको स्थिति के हुने हो, आर्जुजीको स्थिति के हुने हो, त्यो कसरी केसहरू कसरी अगाडि बढ्छन् होइन। अब मुख्य सचिव नै तपाईँको भ्रष्टाचारमा मुछिएका छन्, तर सरकार यति नालायक छ, यति कमजोर छ कि त्यो भ्रष्टाचारको केस लागेको मुख्य सचिवलाई तिमी घरमा बस केही समय भन्न सक्दैन, उसलाई अर्को पद सिर्जना गरेर होइन तल भत्ता खुवाउन तल्लिन्छ। त्यसैले यो डरपोक सरकार हो, यसले यो लुरे सरकार हो, यो प्रत्येक मान्छेसँग डराएर काम गर्छ। त्यसैले यस्तो डरपोक सरकारबाट अर्को चेन्ज आउला भन्ने त मलाई लाग्दैन होइन, तर केही समय यसै गरेर डराएर मात्रै चाहिँ सरकार अगाडि बढ्न सक्ने मैले त्यति स्थिति देखाएको छैन।
तर ढिलो चाँडो यो फेरिन्छ पक्का छ,
यो फेरिन सक्छ, यसको सम्भावना अलिक बढी देखिएर आयो यसले, किनकि मुख्यमन्त्रीको केस।
किनकि देउवा र ओलीजीको भेट योभन्दा अगाडि दुईचोटि त उहाँहरूको भेट भएको छ, यो अति गोप्य थियो, सार्वजनिक छैन आम सञ्चार माध्यम मार्फत है, मेरो स्रोत त्यसो भन्छ।
हजुर,
अब डाक्टर साहब, तपाईँले भन्नुभयो यहाँ केही केही विषयहरू छन् जस्तो त्यसलाई म कनेक्ट गर्न चाहन्छु। गृहमन्त्री, अहिलेको गृहमन्त्री त हर हालतमा आफू जोगिन अरूलाई तर्साएर भए पनि भन्ने तवरबाट पनि प्रश्नहरू उठिराखेका छन् होइन? अनि अब नरहे बाँस नबजे बाँसुरी भने जस्तो उहाँलाई नि गृहमन्त्रीबाट हटाइदिने अथवा यो गठबन्धन नै सकियो अथवा यो सरकार नै सकियो भने त सबै चिज जोगिगयो नि भनेर तत्कालै छिटोभन्दा छिटो यो सरकार फेरिने सम्भावना।
त्यो सम्भावना पनि छ जोगिनको लागि।
तर उहाँकै पार्टीभित्र फेरि उपप्रधान र गृहमन्त्रीको पार्टीभित्रबाट कति ठुलो भूकम्प आएको छ नि।
सरकारबाट हट्नुपर्छ, ओली प्रचण्ड देउवासँग मिल्ने होइन कि बालेन या हर्कहरूसँग गोपी हमालहरूसँग मिल्नुपर्छ। यो विषयले त ठुलो सन्नाटा ल्याएको छ। फेरि हेर्नुहोस् त यो कस्तो संयोग।
एकदमै एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवले जुन प्रतिवेदन पेश गर्नुभयो त्यो प्रतिवेदनको विषयलाई लिएर उनीमाथि कारवाहीको कुरो पनि यहाँले प्रसङ्ग उठाउनुभयो ब्याकग्राउन्डमा। मेरो विचारमा त्यो जायज हुने छैन र रविजीहरूले त्यसो गर्नुहुने छैन भन्ने लाग्छ, किनभने उसको व्यक्तिगत स्वतन्त्रता हो एउटा मान्छेको, उसले जे प्राप्त गरेका छ सूचना होइन पार्टीको हितमा, किनकि महासचिव त्यो कुनै काङ्ग्रेसको प्रतिवेदन पनि होइन, एमाले प्रतिवेदन पेश गरे नि होइन, होइन उनकै पार्टीको रविजीकै पार्टीको महासचिवले एउटा प्रतिवेदन पेश गर्नुभयो, त्यसको सन्दर्भलाई लिएर उहाँले
अनि उहाँ महामन्त्रीले त सरकारबाटै हट्नुपर्छ भनिराख्नु भएको छ, यताबाट फेरि गृहमन्त्री आफू जोगाउनका लागि भए पनि सरकारमा बस्नुपर्ने बाध्यता, अनि कङ्ग्रेस एमालेलाई थ्रेट दिइराख्नु भएको छ, उनीहरूले फेरि यति बेला सरकार भत्काउने कोसिस, यो त जगजाहेर छ नि पार्टीभित्रको रडाको उताबाट फेरि फेरबदल गर्ने प्रयत्न, कमजोर कडी एकैचोटि भयो नि त यहाँ।
हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अब मुकुल ढकालजीलाई यदि कारवाही भयो भने दुई किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गर्छ।
हजुर
एउटा उसले एकाडेमिकली साउन्ड मान्छेहरू त्यहाँ छन् नि त, केही राम्रा होइन क्षमतावान मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छन्, जस्तै डाक्टर मुकुल ढकाल भयो, डाक्टर स्वर्णिम वाग्ले भयो, डाक्टर तोसीमा कार्की भयो, चन्दा कार्की डाक्टर साहब भयो, यस्ता थुप्रै पढे गुनेका र एकाडेमिकली साउन्ड मान्छेहरू त्यो पार्टीमा जोडिएका छन्।
हजुर
यदि त्यो साउन्ड मान्छेले चाहिँ सधैँ गुलामी गर्दैन, यस्ता मान्छेहरू चाहिँ स्वतन्त्रता नै चाहन्छन्, फ्रिडम नै, लिबर्टी नै चाहन्छन्। त्यसैले यिनलाई थर्काएर म काम लाउँछु भनेर अध्यक्षजीले त्यसरी त्यो रूपमा थर्काउन खोज्नुभयो भने त्यो पार्टीको यो आजकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहन सक्ने स्थिति मैले देखेको छैन।
हजुर,
त्यसैले उहाँले त्यो डन्डा नचलाउनु राम्रो हुन्छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा हुन्छ। जहाँसम्म सरकारमा बस्नु हुन्छ हुँदैन भन्ने त्यो त होइन, त्यसका कार्य समिति होला, त्यसका अङ्गहरू होलान्, त्यसले आधिकारिक निर्णय गर्ला।
होइन प्रतिवेदनको पनि आशय त्यही आएको छ।
हो, अब त्यो त आधिकारिक निर्णय गर्ला त्यो पार्टीले होइन, त्यो पार्टीको अब हामी बाहिरबाट शुभचिन्तकको भएको नाताले हामीले हेर्ने त बाहिरबाट हो, तर मलाई जहाँसम्म लाग्छ हजुर
डाक्टर साहब यहाँ एउटा संयोग चाहिँ नि मैले बुझ्न खोजेको यहाँलाई, जस्तो यहीँ जोडेँ नि, माफ गर्नु होला जस्तो तपाईँलाई मैले क्रस गरिरहेको छु, महामन्त्रीको प्रतिवेदन पनि भन्छ सरकारमा बस्नुहुन्न, ओली प्रचण्ड देउवाहरूसँग मिल्नु हुँदैन भन्छ, अनि ओली र देउवा पनि भर्सक गृहमन्त्री हटाउने वा यो सरकार ढाल्ने कसरतमा यदि लाग्नु भएको भने त यो दुईवटा चिज एकैचोटि मिलिरहेछ नि त्यहाँ, यसले त छिटोभन्दा छिटो भत्काउला।
अब यसको लागि चाहिँ तपाईँले एकदम सही सही प्रश्न उठाउनुभयो। यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का हुनैपर्छ र मुकुल ढकालले जुन प्रतिवेदन पेश गर्नुभएको छ त्यो प्रतिवेदनलाई राम्रोसँग छानबिन गरेर त्यहाँका प्रत्येक मानिसहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिर र भित्रको सङ्घर्षलाई न्युट्रलाइज गर्दै आन्तरिक व्यवस्थापनलाई राम्रो पार्दै जुन पुराना राजनीतिक दलहरू हुन् उनीहरूसँग प्रतिस्पर्धामा त खरो उत्रिनै पर्छ। आन्तरिक रूपमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो भने त स्वाभाविक रूपमा रवि लामिछानेजीको भविष्य राजनीतिमा धेरै लामो हुन्छ जस्तो मलाई लाग्दैन।
तर डाक्टर साहब अब यदि धेरै जोरी खोज्ने हो भने त उपेन्द्र यादवको पार्टीको हाल के हो थाहा छैन तिमीहरूलाई भनेर गाईगुई बजारतिर त्यो पनि सुनिँदो रहेछ रासोपालाई देखाउँदै फेरि।
हो, मैले
यदि मुकुल ढकाललाई कारवाही गर्ने हो भने त पार्टी फुटिसक्छ भन्ने तर्क पनि छन्, त्यसमा कति दम छ?
होइन, त्यसमा दम छ, किनभने त्यहाँ मुकुल ढकाल मात्रै छैनन्, मुकुल ढकाल जस्ता थुप्रै पढे गुनेका राम्रा विद्वान साथीहरू त्यहाँभित्र हुनुहुन्छ। मेरो विचारमा त्यो दुस्साहस राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने छैन र त्यो रविजीले पनि राम्रोसँग बुझ्नु भएको छ, किनभने उहाँ एउटा पत्रकारिता क्षेत्रबाट प्रखर होइन ओराटरी स्किल बोकेका मान्छे हुन्, उहाँले बुझ्नुहुन्छ, मलाई त्यस्तो लाग्दैन। र जहाँसम्म तपाईँले यो सरकारको परिवर्तन चाहिँ गर्दाखेरि काङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि चाहिँ के हुन्छ भन्ने पनि आम
त्यसमा इम्प्याक्टमा आउँछु डाक्टर साहब म, त्योभन्दा अगाडि यो मेसोलाई म ठ्याक्कै टुङ्ग्याउन खोजेको।
हजुर
रासोपा यदि मुकुल ढकाललाई कारवाही गरेर अघि बढ्यो भने त्यो फुट्छ, त्यसो भए
एकदमै त्यो एकै ठाउँमा बस्न सक्दैन, त्यो सही हो, एकदमै बस्नु पनि हुँदैन।
पार्टी फुटमा जान्छ।
किनभने तपाईँको राजनीतिक दल चल्ने चाहिँ थटले हो, चिन्तनले हो, स्कुलिङले हो, फिलोसफीले हो, दर्शनले हो चल्ने। यदि फिलोसफिकल्ली साउन्ड मान्छेहरू, चिन्तन गर्ने मान्छेहरू, थेरी सिद्धान्त बोकेर हिँड्न सक्ने मान्छेहरू चाहिँ सबै कारबाहीमा पर्ने हो भने अनिखेरि के त्यो भिडले त लिड गर्छ र भिडले गर्ने हो भने त एमालेसँग सबभन्दा बेसी भिड छ नि, काङ्ग्रेससँग सबभन्दा बेसी भिड छ नि, परिवर्तन त आउन सकेन नि त, समाज रूपान्तरण हुन सकेन नि। त्यसैले भिडले रूपान्तरण गर्ने होइन, बुद्धिले रूपान्तरण गर्ने हो, थटले रूपान्तरण गर्ने हो। र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति भरोसा केमा लागेको छ भने त्यहाँ केही थटफुल मान्छेहरू छन्, एकाडेमिकली साउन्ड मान्छेहरू छन् जसलाई इन्डिपेन्डेन्स चाहिन्छ। त्यत्तिकै पढे गुनेका मान्छे एमाले र काङ्ग्रेसमा छैनन् त भन्दा त्योभन्दा बेसी पढेका पनि छन्, तर एमाले र काङ्ग्रेसभित्र कार्यकर्ता बाद हाबी छ र त्यहाँ नेताले जे भन्यो त्यही ताली पड्काउनु पर्छ। यदि ठ्याक्कै त्यही स्थिति राष्ट्रिय स्वतन्त्र पार्टीमा भयो भनेदेखि चेन्ज त कहाँ आउँछ त?
यो पार्टी यो 2 वर्ष मनायो पनि होइन, दोस्रो वर्षगाँठ पनि मनाइसकेको छ, चुको चाहिँ कहाँ त, चुकेको कहाँ देख्नुहुन्छ?
मैले हजुर हजुर राष्ट्रिय स्वतन्त्र पार्टीको समस्या केमा छ भने उनको अध्यक्षमा केही समस्याहरू छन्।
त्यो निराकरण गर्नै पर्छ। यदि अध्यक्षको यही किसिमको होइन, यसैलाई बोकेर, गनाएको चिजलाई बोकेर धेरै हिँड्न राष्ट्रिय स्वतन्त्र पार्टी सक्दैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्ममा रवि लामिछानेजीको अहम भूमिका छ, मुख्य भूमिका छ र त्यसको चेयरम्यान पनि उहाँ नै हुनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले देशको राजनीति गर्ने, जनताको मुहार फेर्ने हो भने, यो देशमा परिवर्तनको एउटा लिड गर्ने, यो चेन्जलाई लिड गर्ने हो भने यस्ता मान्छेहरू सधैँ यो विवादमा मात्रै बस्ने र सेक्युरिटी खोज्नुपर्ने। आज माओवादी र एमालेबाट सेक्युरिटी खोज्नुपर्ने स्थितिमा रविजीहरू हुनुहुन्छ। त्यसैले मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छैन भन्ने नै लाग्छ।
अब डाक्टर साहब, जस्तो कङ्ग्रेस एमालेको सरकार, यदि यो त एकातिर कङ्ग्रेस एमालेका मान्छेहरूका प्रति थ्रेट भए पछाडि गृहमन्त्री फेर्ने वा सरकार नै फेर्नेतिर यदि देउवा र ओलीजी लाग्नुभएको हो, जसले चाहिँ थाइत्व दिन्छ भन्ने उहाँहरूको मान्यता छ, यस अर्थमा थाइत्व कि सरकारको चाहिँ जनतालाई के दिन्छ जो दोस्रो पाटो हो, त्यसको इम्प्याक्टमा आउँछु। तर सरकारमा चाहिँ जो भ्यागुताको धार नै पुर्याउन खोजेको भ्यागुतो उफ्रिहाल्छ जस्तो हुन्थ्यो नि यो अहिलेसम्म, त्यो त दुईवटा मिल्यो भने त ढिक्का हुने भयो, त्यो चाहिँ हुँदैन भन्ने छ नि तर्क।
हजुर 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 हजुर। होइन, डेमोक्रेसीमा नेपाली काङ्ग्रेस र नेकपा एमाले क्रमशः दुईटा लार्जेस्ट पार्टी हुन्। यद्यपि सङ्ख्यामा दुई चारवटा तलमाथि जहिले पनि हुने नै भयो। दुईवटा लार्जेस्ट पार्टी सरकारमा हुँदाखेरि एउटा हाम्रो multiparty parliamentary system, parliamentary democracy हो यो। यो डेमोक्रेसीको मर्ममाथि प्रहार हुन्छ। त्यसैले हामीले क्षणिक स्थायित्व त हेरौँला, तर दुईवटा लार्जेस्ट पार्टीहरू होइन ले सरकार चलाउँदाखेरि जनताको जुन इन्डिभिजुअल स्फेयर हुन्छ, स्वतन्त्रताका स्फेयरहरू ती समाप्त हुन्छन् र त्यहाँ बोल्न सक्ने, च्यालेन्ज गर्न सक्ने पावर जनतामा हुँदैन। डरको, फियरको राजनीति अझ बलियो हुन्छ समाजमा। हामीले त्यस्तो राजनीति चाहेको होइन। त्यसैले काङ्ग्रेस र एमाले सैद्धान्तिक रूपमा मिलेर सरकार बनाउनु सैद्धान्तिक रूपमा गलत हुन्छ।
यो त अनन्तकालसम्म होइन, सैद्धान्तिक रूपमा हो, तर व्यवहारिक पाटो त यहाँ त ती 3 महिनामा सरकार फेरिने अनि त्यही अस्थिरताले गर्दा कर्मचारीहरूले सरकारलाई नटेर्दिने, मन्त्री प्रधानमन्त्रीहरूलाई नटेर्दिने, काम जनताको डेलिभरी नहुने परिस्थिति आइलाग्यो भने त यही त हुन्छ नि। अनि वितृष्णा र घृणाको तहमा पुग्छ राजनीति, देश।
हो, यो सन्दर्भमा त अहिले पनि त भएको छैन नि। उहाँले एउटा मुख्य सचिव जो भ्रष्टाचार केसमा एउटामा मात्र होइन, थुप्रै केसमा मुख्य सचिव तपाईँको भ्रष्टाचारको केसमा जोडिनु भएको छ होइन। हामीसँग अलिकति मिडिया फ्रिडम छ र हामीले मिडियाबाट होइन, तपाईँहरू जस्ता होनहार पत्रकारहरू हुनुहुन्छ, हामीले थाहा पाउँछौँ, मिडियामाबाट हामीले थाहा पाएका छौँ। तर त्यस्तो मान्छेलाई जोगाएर आज जुन किसिमले मुख्य सचिवको पद नै सिर्जना गरेर तलब र भत्ता खुवाउँदैछ राष्ट्रिय योजना आयोगमा लगेर भन्ने सुनिएको छ, मलाई अचम्म लाग्छ। भ्रष्टाचार गरेको मान्छेलाई त केस फाइल भइसकेपछि ऊ निलम्बनमा परेपछि त ऊ घरमा बस्नुपर्ने होइन, उसको तलब भत्ता सिज गर्नुपर्ने होइन। सामान्य सिद्धान्त यो होइन, सामान्य सिद्धान्त पनि त हो नि त यो त। त्यसैले प्रजातन्त्र हेर्नुहोस्, लोकतन्त्र भनेर चाहिँ ओठे भक्ति लोकतन्त्र लोकतन्त्र भनेर लोकतन्त्र हुने होइन। लोकतन्त्र चाहिँ व्यवहार हो, यो चरित्र हो। सरकारले त्यो चरित्र देखाउन सकेन भन्ने चिन्ता हो हामीलाई। यस्तो बेलामा एकातिर अपोजिसनमा नेपाली काङ्ग्रेस हुँदाखेरि त यो स्थिति छ, अझ काङ्ग्रेस एमाले माओवादी तिनवटा मिलेर सरकार चलाउने हो भने तपाईँको यो देशमा डेमोक्रेसी त सकिन्छ त?
संविधान रिभिजिट गर्नु छ, हेर्नुहोस्, रिभ्यू गर्नु छ, देशलाई एउटा थाइत्व दिएर एक ठाउँ एउटा कोडमा पुर्याउनु पर्ने छ। यो सबै चिज हेर्दा त केही समय यो टर्मभरि चाहिँ यिनीहरू मिलेर मिलिजुली राष्ट्रिय सरकार बरु बनेदेखि पो ढुकाउँथ्यो कि जस्तो भन्ने लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, किनभने हामीलाई चाहिँ कुनै पार्टीको मन्त्री होस् को प्रधानमन्त्री होस् भन्ने होइन। हामीलाई यहाँको लोकतन्त्र, यहाँको प्रजातन्त्र, यहाँको फ्रिडम, जनताका मौलिक अधिकारहरू सिज नहुन् भन्ने चिन्ता त हो। सिज हुनु भएन। उहाँलाई अहिले कम्फर्टेबल सरकार त गभर्मेन्ट चलाइरहनु भएको छ त प्रचण्डजीले, उहाँलाई यता र दायाँ र बायाँ किन गर्नु पर्यो? कोही मान्छे भ्रष्टाचार छ, भ्रष्टाचारीलाई संरक्षण गर्न प्रधानमन्त्री बन्ने होइन नि। उहाँ त अगाडि बढे भइगयो नि, प्रचण्डजी अगाडि बढे भयो साथमा।
त्यसो भए सिद्धान्त त कङ्ग्रेस एमाले मिलेर सरकार नबनाउने भन्ने तपाईँलाई लाग्छ?
एक्ज्याक्टली सिद्धान्त त र व्यवहारमा पनि। त्यसैले त हामीलाई बलियो अपोजिसन चाहियो हो नि। हामीले बलियो सरकार, बलियो अपोजिसन। सरकारले कुकर्म गर्छ, सत्ताको मात चढ्छ, खास गरिकन यो डेभलपिङ कन्ट्रीमा र अन्डर डेभलप कन्ट्रीमा चाहिँ सत्तामा गएपछि मानिसहरूले भुइँ छोड्छन् होइन। त्यस्तो अवस्थामा प्रतिपक्ष बलियो भयो भने त्यो प्रतिपक्षले आवाज उठाउँछ। जस्तै यदि नेपाली काङ्ग्रेसले आवाज नउठाएको भएदेखि रविजीको केसमा पनि त डिसमिस हुन्थ्यो नि त होइन। त्यसैले प्रतिपक्ष बलियो प्रतिपक्ष भएको ठाउँमा मात्रै लोकतन्त्र र जनताका आवाजहरू सुनिन्छ। प्रतिपक्ष भनेको जनताको आवाज हो र यो हामीले ल्याएको सिस्टम पनि जनताको आवाज संसदमा मुखरित हुने व्यवस्था हो। त्यसैले सबै सरकारमा जाँदाखेरि स्थायित्व हुन्छ, एकदमै गलत कुरा हो। अहिले पनि स्थायित्व छ, अहिले चाहिँ के स्थायित्व छैन र? अहिले पनि त स्थायित्व त छ त, तर खोइ त फङ्सन त गर्न सकेन नि त साथीहरूले।
खै डाक्टर साहब, हजुर, अब एउटा साह्रै अहम र महत्त्वपूर्ण विषय जो म धेरै समय त्यसमा कुरा गर्न चाहन्थेँ, यो अरू कुरा गर्दै 19 मिनट क्रस भइसकेछ, मसँग 1-2 मिनट मात्रै छ। तपाईँ शिक्षा क्षेत्रको पनि मान्छे हो, यसकारण हाम्रो एसईई परीक्षा जो शिक्षक खटेर तपाईँ पास हुने भन्दा फेल हुने बढी विद्यार्थी तयार गर्दो रहेछ।
हजुर
त्यो विद्यार्थी मात्र फेल होइन, शिक्षक पनि सायद फेल होला। यो कहाँ गडबडी छ? यो कहाँको गडबडीले यस्तो भइरहेको छ? यसका प्रति तपाईँको टिप्पणी के हो? यो
हेर्नुहोस्, यो सर्वप्रथम त यो जुन हामीले शिक्षाको स्कुलिङ फिलोसफी हामीले अङ्गीकार गर्दै आयौँ, त्यो यो वर्ष मात्रै होइन नि। पहिला पास भएका पनि को पनि 10 कक्षाको स्तर थिएन, अहिले पास भएका मान्छेहरूको पनि स्तर छैन। अब फेरि सबैले दिन पाउने भनेर अर्को निर्णय गर्नुभएको छ शिक्षा मन्त्रीजीले। त्यसरी पास भएका विद्यार्थीहरूको पनि त्यो क्वालिटी रहँदैन। हामीले हेर्नुपर्ने चाहिँ कुरो के छ भने यो स्कुलिङ जुन फिलोसफीका साथ हाम्रो शिक्षा चलेको छ, यो स्कुलिङ गलत छ। यो बाटो बदल्नु पर्यो। हामीले बाटो बदल्ने नाउँमा कहिले ग्रेडिङ सिस्टम भन्यौँ, कहिले के पर्सेन्टेज सिस्टम भन्यौँ। हामीले टेक्निकल कुरोमा परिवर्तन गर्न खोज्यौँ। हामीले जुन स्कुलिङका साथ यो हिँड्नु पर्थ्यो नेपालको शिक्षा, त्यो स्कुलिङ गलत छ। हामीले अब स्कुलिङ यसको फिलोसफीमा चिन्तन गर्नुपर्छ। तर बानी हाम्रो के छ भने विद्यार्थी फेल भएपछि 2 दिन रुनी कराउने, तेस्रो दिनदेखि बिर्सिने। हाम्रो बानी नेपालीको यही हो। हामी यही एसएलसीको रिजल्टमा अलिअलि चर्चा गर्छौँ होइन, त्यसपछि सकिन्छ। त्रिभुवन विश्वविद्यालयले कपी फालिदिन्छ बिचमै, विद्यार्थीको रिजल्ट निकाल्दैन, ननिकाल्न्जेल हामी चर्चा गर्छौँ हरेक वर्ष होइन। 20औं 30औं वर्षदेखि हामी यही चर्चा त गरिरहेका छौँ। विश्वविद्यालयले राम्रो पढाएन।
त्यसो के हो त बाटो, के हो त परिवर्तन गर्नुपर्ने बाटो के हो तपाईँले देखेको, छोटोमा बताउनु त।
एकदम यो अहिलेको जुन एजुकेसनको मोडल छ, यो मोडललाई हामीले इन्डिभिजुअलाइज गराउनै पर्छ। जुन मास एजुकेसन हामी चलाइरहेका छौँ, जुत्ता कारखाना जस्तो एउटै फ्याक्ट्रीबाट एउटा फ्याक्ट्रीबाट एउटै किसिमको जुत्ता निस्किने र सबैलाई त्यही खुट्टा हाल्न लगायौँ हामीले, यो मेथड गलत छ। त्यसैले स्कुल एजुकेसन इन्डिभिजुअलाइज हुनु पर्यो, नम्बर 1 है।
हजुर।
नम्बर 2, म आज अलिकति तपाईँसँग फिलोसफीको कुरो गर्न मन लाग्यो मलाई। नम्बर 2, यो एजुकेसन चाहिँ पब्लिक गुड्स हुँदै होइन, यो प्राइभेट गुड्स हो। यो प्राइभेट गुड्स भनेको बजारमा किन्न पाइने चिज हो। कसैले इन्जिनियरिङ शिक्षा किन्छ र होइन, कसैले डाक्टरी शिक्षा किन्छ, कसैले वकिलको शिक्षा किन्छ होइन, कसैले विज्ञानको फिजिक्सको शिक्षा किन्छ, कसैले व्यवसायको म्यानेजमेन्टको शिक्षा किन्ने। यो शिक्षा भने मार्केटमा पाइने चिज हो र पसलहरू जसरी पसलहरू खुल्छन्, शिक्षालयहरू त्यसै गरेर खुल्न पाउनुपर्छ। चाहे त्यो इन्जिनियरिङ कलेज होस्, चाहे मेडिकल कलेज होस्। हामीले त प्रतिबन्ध लगायौँ, फलस्वरूप झापाको एउटा मेडिकल कलेज अदालतबाट तपाईँले ल सम्बन्धन देऊ भन्नु पर्यो। योभन्दा दुःखद स्थिति केही हुन्छ? मैले के भने हो भने यदि हामीले यसलाई प्राइभेट गुड्सको रूपमा लियौँ भने यहाँ स्कुल छ्याप छ्याप्ती खुल्छन्। त्यो स्कुल खुलेका स्कुलहरूले विद्यार्थीको इन्ट्रेस्ट अनुसार पढाउन थाल्छन् र त्यो चाहिँ जुत्ता कारखाना बन्दैन अनिखेरि। नत्र भने त एउटै टाइपको खुट्टामा हामीले हाले हाले गऱ्यौँ नि। त्यसो गर्दाखेरि के भयो, हजारौँ विद्यार्थीलाई, केही विद्यार्थीलाई त्यो जुत्ता ठिक भयो, ती पास पनि हुने भए र मेजोरिटीलाई त्यो जुत्ता ठिक भएन, तिनका खुट्टा त्यहाँ कि त सानो भयो जुत्ता, कि त खुट्टा ठुलो भयो होइन। यसले गर्दा के भयो, विद्यार्थी धेरै फेल भए। हामीले असफलताको ट्याग तपाईँ 14-15 वर्षका बच्चाहरूलाई असफलताको ट्याग लगाइदिएर अनि गर्ने चाहिँ के हो, त्यसको भविष्य के होला त? एकातिर हाम्रो 2.5 खर्ब चान्चुन बजेट सकिँदो रहेछ शिक्षामा, त्यो चाहिँ नेपालको टोटल रेभिन्यूको 25% हो। मान्छेहरू भनिरहेका छन् अझ नेपालका बुद्धिजीवी साथीहरू, शिक्षामा लगानी पुगेन, शिक्षामा लगानी पुगेन। मलाई थाहा छ 36-37 सालतिर नेपालमा जम्मा 40-45 लाखको शिक्षामा खर्च हुन्थ्यो। त्यतिखेरदेखि हामी भन्दै आयौँ शिक्षामा लगानी पुगेन, लगानी पुगेन। आज 40 लाखको शिक्षामा हुने लगानी आज 2.5 खर्ब रुपियाँ पुग्यो। तर हिजोको हाम्रो जे अनुभूति थियो, पढाइ भएन, विद्यार्थी गतिला भएनन्, नेपालको शिक्षाको क्वालिटी छैन, शिक्षकले पढाउँदैन, राजनीति हुन्छ, आज पनि त त्यही छ नि।
भनेपछि पुरै रिसफल गर्नुपर्ने रहेछ तपाईँ भनाइअनुसार त।
साँच्चै एकदमै यो पुरै रिसफल। त्यसैले हामीले मेथड र टेक्निकको कुरो गरेर हुँदैन, हामी फिलोसफीमा चिन्तन गरौँ साथी हो भन्ने मेरो विद्वान साथीहरूलाई पनि, ती काङ्ग्रेसका, एमालेका, माओवादीका, राष्ट्रिय स्वतन्त्र पार्टीका विद्वान साथीहरूलाई मेरो आग्रह के छ भने अब बाटो बदलौँ। यो शिक्षाको जुन बाटोमा हामी हिँड्यौँ त्यो बाटोबाट यो शिक्षा नेक्स्ट इयर पनि हामी गफ गर्छौँ, यस्तै हुन्छ रिजल्ट, विद्यार्थी यस्तै हुन्छ। बल्ल बल्ल 12 कक्षा पास गर्छ, त्यसपछि उसले बाहिरको सपना देख्छ। बाहिर पनि त के पैसा त फल्दैन नि त बोटमा, बाहिर पनि त स्थिति त त्यही हो। अनि त्यहाँ दुःख पाउँछ, हन्डर खान्छ, ठक्कर खान्छ, कहिले यो देश जान्छ, कहिले ऊ देश जान्छ। म एकजनाले मलाई भन्दै थियो, विद्यार्थी भएर गएको, एउटा देशमा गएको, अहिलेसम्म यो 3 वर्षमा त्यो एउटा देशमा पुगिसकेछ ऊ। तर नेपाल आऊ, नेपालमा काम गर्न सक्ने स्थिति छैन, वातावरण छैन होइन, त्यो पढ्ने वातावरण छैन, काम गर्ने वातावरण छैन। अनि जाने चाहिँ कहाँ त भन्दाखेरि नेपालीले त संसारमा नपाउने दुःख चाहिँ नेपालीले पाउने भए। त्यसैले हामीले यसलाई रिभ्यू त गर्नै पर्छ भूपालजी, एजुकेसन फिलोसफीमा हामीले रिभ्यू नगरिकन हुँदैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।